भूपेन्द्र अनि टोकलेको एकदमै ठुलो झगडा परेको छ। हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा भूपेन्द्र र टोकलेको झगडा परेको देख्न सक्छौँ। अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेसँगै यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टी गर्भवती भएको कुरा त थाहा पाएका छन्, तर यता भूपेन्द्रले भने उक्त बच्चा आफ्नो नभएर टोकलेको हो भनेर भनिरहेका छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको झगडा त परेको छँदैछ, अर्कोतिर हेर्दा हामीले अहिले भने टोकले र भूपेन्द्रको पनि झगडा परेको देख्न सक्छौँ। यता भूपेन्द्रले निकै नै नराम्रो व्यवहार देखाइरहेका छन्। उता भूपेन्द्रका जेठा दाई भने यता भूपेन्द्र अनि अर्कोतिर भुन्टीको सम्बन्ध सुधार्ने कोसिस गरिरहँदा भूपेन्द्र भने जानी जानी आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारेर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएको हामीले देख्न सक्छौँ। सबै भूपेन्द्रको नै गल्ती रहेको छ। भूपेन्द्रले पटक पटक भुन्टीलाई दुःख अनि पीडा दिइरहेका छन्। यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीको कुरा भने मजाले बुझ्न सकेनन्। यता भुन्टी भने भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि समेत आएकी थिइन्। भुन्टी यसरी आफ्नो श्रीमान भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्न आइरहँदा अर्कोतिर भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकालिदिएका हुन्छन्। यसरी अहिले भने भूपेन्द्र जसरी पनि भुन्टीलाई डिभोर्स दिन चाहन्छन् भने भुन्टीको पेटभित्र भएको बच्चा आफ्नो नभएर टोकलेको हो भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छन्। अहिले भने नयाँ भागमा हामीले भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेर धेरै अगाडि बढिसकेको अनि अर्कोतिर भने यता भूपेन्द्रले लगाएको घिनलाग्दो आरोपका कारणले गर्दाखेरि टोकले रिसले आगो भएको पनि देख्न सक्छौँ। भूपेन्द्रले टोकलेलाई मात्र नराम्रो भनेनन्, यता भुन्टीसँग डिभोर्स गर्नको लागि भनेर भूपेन्द्र भने टोकलेको घरमै गएर टोकलेलाई दुर्व्यवहार गरेको हामीले देख्न सक्छौँ। अहिले भने जेठा दाईले पनि भूपेन्द्रको विषयमा सम्पूर्ण कुराहरू थाहा पाएका छन्। भुन्टी असल अनि सोझी रहेछिन् भन्ने कुरा जेठा दाईले थाहा पाएका छन् भने जेठा दाई जसरी पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो पार्नको लागि अगाडि बढिरहेका छन्। यता भूपेन्द्रले म भुन्टीसँग सम्बन्ध विच्छेद गर्छु, भुन्टीलाई डिभोर्स दिन्छु भन्दा पनि भूपेन्द्रका दाई भुवनले भने तैँले यस्तो गर्नु हुँदैन भन्दै यता भूपेन्द्रलाई सम्झाएको हामीले देख्न सक्छौँ। तर भूपेन्द्र भने आफ्नो दाईले भनेको कुरा पनि मान्दैनन्। भूपेन्द्र त अहिले एकदमै अन्धो जसरी मेरो कुनै पनि गल्ती छैन, सम्पूर्ण गल्ती भुन्टीको छ, भुन्टीले मलाई धोका दिएकी हो भने भुन्टीको पेटभित्र भएको बच्चा उसकै दाई टोकलेको हो भन्ने यस्तो झुटो आरोप लगाएर अहिले सबै कुराबाट पन्छिन खोजिरहेका छन्। यता भुन्टी भने भूपेन्द्रले देखाएको यो व्यवहारका कारणले गर्दाखेरि धेरै नै निराश अनि दुखी परेकी छिन्। भुन्टीले अहिले भने घर छाडेर गएकी हुन्छिन्। वास्तवमा भुन्टी कहाँ छिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। भुन्टी अहिले भने हराएकी छिन्। हराएकी भुन्टीलाई टोकले अनि अर्कोतिर भने टोकलेका सम्पूर्ण परिवारले खोज्ने कोसिस गरिरहेका छन्। तर टोकलेको सम्पूर्ण परिवारले जति नै खोज्दा पनि उनीहरूले भने भुन्टी कहाँ छिन् भन्ने कुरा पत्ता लगाउन नै सक्दैनन्। अर्कोतिर भने भूपेन्द्रकै कारणले गर्दाखेरि भुन्टी भने हराएकी हुन् भन्ने कुरा टोकलेलाई थाहा भइसकेको छ। वास्तवमा भुन्टीले एउटा चिठी छोडेर गएकी हुन्छिन्। उक्त चिठीमा भुन्टीले आफू आमा बन्न लागेको कुरा पनि गरेकी हुन्छिन् भने यो कुराले म तपाईहरूलाई थप पीडा दिन चाहदिन भनेर भुन्टीले भने घर छाडेर गएको पनि हामीले देख्न सक्छौँ। यसरी भुन्टीले भने घर छाडेर गएकी हुन्छिन्। भुन्टीको विषयले अहिले भने भुन्टीका सम्पूर्ण परिवारलाई चिन्ता परेको छ। टोकलेले कैयौँ ठाउँमा भुन्टीलाई खोज्ने कोसिस गरे तर काहीँ पनि भेटाएनन्। आफ्नो घर सहर त्यति मात्र नभएर भूपेन्द्रको घरमा समेत गएर टोकलेले भने आफ्नी बहिनी भुन्टी कहाँ छिन् भनेर खोज्ने कोसिस गरेका छन्। तर टोकलेले भने भेटाउनै सक्दैनन्। यहाँसम्म कि भुन्टी हराएको सूचना अहिले भने फेसबुकमा समेत राखिएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता भुन्टी भने अहिले आत्महत्या गर्ने कोसिस गरेको पनि हामीले देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भुन्टीले आत्महत्या गर्ने कोसिस गरेकी छिन्। यता आफू आमा बन्ने कुरा थाहा पाइसकेपछि आमा बुवालाई झन् धेरै चिन्ता हुन्छ भनेर भुन्टीले भने अहिले आत्महत्या गर्ने कोसिस गरेको हामीले देख्न सक्छौँ। तर भुन्टीले आत्महत्या गर्नै लाग्दा टोकले आएर भुन्टीलाई बचाउन पुग्छन्। यता अर्कोतिर भने भूपेन्द्र अनि टोकलेको एकदमै ठुलो झगडा परेको छ। भूपेन्द्र भने भुन्टीसँग अन्तिम पटक कुरा गर्न अनि भुन्टीसँग डिभोर्सको विषयमा कुरा गर्नको लागि भुन्टीको घरमा पुगेका थिए। भुन्टीको घरमा पुगेका भूपेन्द्रले भने त्यहाँनिर भुन्टीलाई भेटाउँदैनन्। यसरी भुन्टीलाई नभेटाइसकेपछि त्यहाँनिर भूपेन्द्रले भुन्टी कहाँ छिन् भनेर प्रश्न गर्छन् भने त्यति मात्र नभएर प्रश्न गर्ने मात्र नभएर उनले भुन्टीका आमा बुवा सबैजनालाई निकै नै नराम्रो व्यवहार देखाउँछन्। भुन्टी अहिले भने आमा बन्दैछ, तर भुन्टीको पेटभित्र भएको बच्चा आफ्नो नभएर टोकलेको हो। अनि त्यो भुन्टीले त्यो बच्चाले सुखमा रमाउन पाओस् भनेर अनि मेरो सम्पूर्ण सम्पत्ति खानको लागि त्यसले त्यो बच्चालाई मेरो नाम दिएकी हो भन्दै यसरी भूपेन्द्रले एकदमै घिनलाग्दो आरोप लगाउँछन् भने अर्कोतिर भने यो सबै षड्यन्त्र रच्नुमा भुन्टीकै परिवारको हात छ समेत भनेर भन्छन्। तर हामी सबैलाई थाहा छ कि भुन्टीको परिवारको यसमा कुनै पनि हात छैन अनि उक्त बच्चा भूपेन्द्रको नै हो भनेर। तर भूपेन्द्र त अहिले अर्कै केटीसँग आफ्नो सम्बन्ध अगाडि बढाउन सरिरहेका छन्। भूपेन्द्रले अर्कै केटीसँग बिहे गर्ने बाचा गरेको पनि हामीले देख्न सक्छौँ। यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेर यो अवस्थामा आइपुगेको हो। अनि अहिले भने भुन्टीले आत्महत्या गर्न बाध्य भएको पनि हामीले देख्न सक्छौँ। यता टोकले र भूपेन्द्रको भने एकदमै ठुलो झगडा परेको छ, यहाँसम्म कि कुटाकुट नै परेको छ। भूपेन्द्र भने टोकलेको घरमा गएर यता भुन्टीका आमा बुवालाई निकै नै नराम्रो व्यवहार गरिरहेका थिए। निकै नै नराम्रो व्यवहार गर्ने अनि घिनलाग्दो आरोप लगाउने भएका कारणले गर्दाखेरि त्यहाँनिर भने टोकले रिसले आगो हुन्छन्। टोकले रिसले आगो हुन्छन् अनि टोकलेले भने भूपेन्द्रलाई एक लात्ती हान्छन्। यता भूपेन्द्रको घमण्ड पनि उस्तै थियो। भूपेन्द्र धेरै नै रिसाहा अनि घमण्डी छन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रको रिस अनि घमण्डका कारणले गर्दाखेरि अहिले भने हामीले टोकले र भूपेन्द्रको झगडा परेको देख्न सक्छौँ। भूपेन्द्र अनि टोकलेको निकै नै ठुलो झगडा पर्छ। अर्कोतिर भने यता भूपेन्द्रले भने अब म भुन्टीलाई खोजेर तिमीहरू दुईजनाको बिहे गरिदिन्छु समेत भनेका छन्। यता टोकले निकै नै दुखी अनि निराश छन्। आफ्नो अनि बहिनी भुन्टीको त्यस्तो पवित्र नातामाथि यसरी भूपेन्द्रले भने झुटो आरोप लगाउँदा अनि यति धेरै दुःख आफ्नी बहिनी भुन्टीलाई दिँदा टोकले धेरै निराश भएका छन्। यसरी अहिले भने भूपेन्द्रकै कारणले गर्दाखेरि टोकले र भूपेन्द्रको सम्बन्ध पनि बिग्रेको हो भनेर हामी सजिलैसँग भन्न सक्छौँ। भूपेन्द्रले आफ्नो सम्बन्ध टोकले अनि भुन्टीसँग जानी जानी बिगारे। यता भूपेन्द्रले भने झुटो आरोप लगाए, एकदमै घिनलाग्दो आरोप लगाएका छन्। टोकले अनि भुन्टीको नराम्रो सम्बन्ध छ भन्दै यसरी एकदमै गलत र घिनलाग्दो आरोप, यहाँसम्म कि सोच्नै नसक्ने आरोप यसरी भूपेन्द्रले लगाइरहेका छन्। तर भूपेन्द्र पक्कै पनि पछुताउनु पर्छ। भूपेन्द्रले अहिले एकदमै ठुल्ठुलो गल्ती गरिरहेका छन्। एक त भुन्टीले आफू आमा बन्दैछु, आफू गर्भवती छु भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रसँग सम्बन्ध सुधार्नुपर्छ भन्ने सोचेर भूपेन्द्रसँगै मिलेर बस्नको लागि भूपेन्द्रको घरमा गएकी थिइन्। ऊ बेला भूपेन्द्रले भुन्टीलाई स्वीकार्नुको सट्टा अनि भुन्टीलाई राम्रो व्यवहार गर्नुको सट्टा उल्टै भुन्टीलाई नराम्रो व्यवहार गरेर घरदेखि निकालिदिन्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि अर्कोतिर भुन्टीको सम्बन्ध झन धेरै बिग्रदै जान्छ। यता भुन्टीले भने आफूलाई साथ अनि सहयोग दिने कोही पनि नभएको, विशेष गरी यो अवस्थामा त भूपेन्द्रले आफूलाई साथ अनि सहयोग दिनु पर्थ्यो, तर यो अवस्थामा पनि भूपेन्द्रले आफूलाई यति धेरै दुःख र पीडा दिएको भनेर अहिले भने आत्महत्या गर्न बाध्य भएकी छिन्। यता एक्ली भएकी भुन्टीलाई दुईजना केटाहरू आएर पनि दुर्व्यवहार गर्न खोजेको हामीले देख्न सक्छौँ। ती केटाहरूले भुन्टीलाई एक्लै देख्छन् अनि दुर्व्यवहार समेत गर्न खोज्छन्। यही कारणले गर्दाखेरि पनि भुन्टी धेरै दुखी हुन्छन्। उता भुन्टीको विषयले भुन्टीको परिवारमा धेरै चिन्ता उत्पन्न भइरहेको छ। भुन्टीका दाई, आमा, बुवा, दिदी सबैजना भुन्टीलाई खोज्ने कोसिस गरिरहेका छन्, तर पनि भेटाउन सकेका छैनन्। यता भुन्टी भने डाँडाबाट हाम फलानेर आत्महत्या गर्ने कोसिस गरि नै रहेकी हुन्छन्। यसरी भुन्टीलाई आत्महत्या गर्न बाध्य बनाउने नै भूपेन्द्र हो। भूपेन्द्रले भुन्टी असल अनि सोझी छिन् भन्ने कुरा कहिले पनि बुझ्न सकेन। उल्टै भुन्टीमाथि झुटो आरोप लगायो। यहाँसम्म कि भुन्टीले धोका दिएकी हो अनि भुन्टीको आफ्नै दाइ टोकलेसँग नराम्रो सम्बन्ध छ भन्दै यसरी त्यहाँनिर भने भूपेन्द्रले भुन्टीमाथि नै नराम्रो शङ्काले हेर्न थाले। यही कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रदै गयो अनि अहिलेको अवस्थामा भने हामीले भूपेन्द्र र भुन्टीको सम्बन्ध कहाँ पुगेको छ, भूपेन्द्र कति धेरै गलत बाटोमा हिँडिरहेका छन् अनि अर्कोतिर भने हामीले भुन्टी कुन अवस्थामा पुगेकी छिन् भन्ने कुरा भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता भूपेन्द्रले भने मलाई भुन्टीले धोका दिएकी हो भन्दै हिँडिरहेका छन् अनि भुन्टीलाई डिभोर्स दिन खोजिरहेका छन्। दाईसँग जब भूपेन्द्रले डिभोर्सको विषयमा कुरा गर्छन् तब दाईले भने डिभोर्स गर्नुको सट्टा तिमीहरू मिलेर बस्नुपर्छ भनेर भन्छन्। तर भूपेन्द्र भने भुन्टीसँग मिल्न तयार नै थिएनन्। उल्टै भूपेन्द्रले त त्यहाँ दाईको अगाडि पनि त्यो भुन्टी एकदमै नाटक देखाइरहेकी छे, भुन्टी गर्भवती छे, भुन्टी आमा भन्दैछे, तर आमा मेरो बच्चाको नभएर टोकलेको बच्चाको आमा भन्दैछे भन्दै त्यहाँनिर यो कुरा पनि आफ्नो दाई भुवनलाई भन्छन्, तर भुवनले भने यो कुरा अझसम्म पनि पत्याएका नै छैनन्। विगतमा पनि तिमीहरूले भुन्टीलाई धेरै झुटो अनि नराम्रो आरोपहरू लगाएका छौ। जबसम्म भुन्टीलाई यहाँ ल्याएर त यो कुरा प्रमाणित गर्दैनस् तबसम्म म तँलाई भुन्टीलाई डिभोर्स दिन दिँदिनँ। तिमीहरू जसरी पनि मिलेर बस्नुपर्छ अनि त गएर भुन्टीलाई घरमा फिर्ता लिएर आइज भनेर भनिरहेका छन्। तर फिर्ता लिएर आउनुको सट्टा उल्टै भूपेन्द्र भुन्टीको घरमा गएर निकै नै नराम्रो व्यवहार गर्छन् भने अर्कोतिर भूपेन्द्र अनि टोकलेले भने अहिले झगडा गरेर उनीहरू भने एक आपसमा नै कुटाकुट गर्न थालेको पनि हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको आखिर गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि टोकलेको एकदमै ठुलो झगडा परेको छ। उनीहरूको झगडा पर्नुको मुख्य कारण हो भूपेन्द्रले लगाएको गलत अनि झुटो आरोप। भूपेन्द्रले एकदमै गलत अनि झुटो आरोप टोकलेमाथि लगाएका छन्। वास्तवमा भुन्टीको पेटभित्र भएको बच्चा आफ्नो नभएर टोकलेको हो भन्ने यस्तो घिनलाग्दो र झुटो आरोप भूपेन्द्रले भने टोकले र भुन्टीमाथि लगाएका छन्। वास्तवमा टोकलेले भने आफ्नी बहिनी भुन्टीले धेरै दुःख पाई भनेर भुन्टीलाई भूपेन्द्रसँग छुटाएर आफ्नो माइती घरमा ल्याएर राखेका थिए। तर भूपेन्द्रले भने यसलाई गलत रूपमा बुझ्दै पक्कै पनि भुन्टी अनि टोकलेको केही न केही नराम्रो सम्बन्ध छ, नाजायज सम्बन्ध छ। त्यही कारणले गर्दाखेरि टोकलेले भुन्टीलाई आफ्नो बनाउन अनि आफूसँगै राख्नको लागि मबाट अलग गराएको हो भन्ने यस्तो गलत सोच भूपेन्द्रले सोच्न थाल्छन्। उता भुन्टी भने भूपेन्द्रले अनि भूपेन्द्रको परिवारले दिएको दुःख र पीडा सहन नसकेर सधैँको लागि भूपेन्द्रलाई छाडेर आफ्नो माइती घरमा नै बस्छु भनेर आएकी थिइन्। तर भुन्टीले भने त्यस्तो आफू माइती घरमा बसेर खुसी हुन सक्छु भन्ने कुरा महसुस गर्दिनन्, किनभने माइती घर गइसकेपछि भुन्टीले आफू गर्भवती छु भन्ने कुरा थाहा पाउँछिन्। आफू आमा बन्दैछु भन्ने कुरा थाहा पाइसकेपछि आखिर भुन्टीले म अब भने भूपेन्द्रसँग नै फर्किनु उचित हुन्छ यही सोचेर भुन्टीले भने भूपेन्द्रसँगको सम्बन्ध राम्रो पार्नको लागि भूपेन्द्रसँगै फर्किने निर्णय लिन्छिन्। यसरी भुन्टी भने भूपेन्द्रसँगै फर्किने निर्णय लिइरहँदा अर्कोतिर भने भूपेन्द्र अर्कै केटीसँग लागिसकेका हुन्छन्। भूपेन्द्रले उक्त केटीसँग बिहे गर्ने समेत योजना बनाएका छन् भने भुन्टीलाई चाँडै डिभोर्स दिन्छु, भुन्टीसँग सम्बन्ध विच्छेद गरेर तिमीसँग बिहे गर्छु भन्दै भूपेन्द्र भने अर्कै केटीसँग लागिरहेका छन्। जहिले पनि भूपेन्द्र अर्कै केटीसँग फोनमा कुराकानी गर्न जान्छन्। फोनमा कुराकानी मात्र गर्ने नभएर उनी घुम्न अनि रमाइलो गर्न समेत गएको हामीले भुन्टी सिरियलका नयाँ भागहरूमा देख्न सक्छौँ। यता भूपेन्द्रले भुन्टीले मलाई धोका दिएकी हो, धोका दिएर आफ्नै दाईसँग लागि, यहाँसम्म कि भुन्टीको आफ्नै आमाले जन्म दिएको दाई त्यो टोकले होइन रहेछ, त्यही भएर उनीहरूको नराम्रो सम्बन्ध छ भन्ने यस्तो झुटो आरोप लगाएर भूपेन्द्रले भने पक्कै पनि उनीहरूको केही नराम्रो अनि नाजायज सम्बन्ध छ भन्दै यस्तो सोचेर अनि भुन्टीलाई गलत भनेका छन्। उता भुन्टी भने जब आफू गर्भवती छु भन्ने कुरा थाहा पाइन् तब भने भुन्टी भूपेन्द्रसँग मिल्नुपर्छ भन्ने सोचेर आएकी थिइन्। तर यता भूपेन्द्रले भने भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाएर घरदेखि निकालिदिन्छन्। यता भूपेन्द्रले जानी जानी गल्ती गरिरहेका छन्। विगतमा पनि भूपेन्द्रले निकै ठुलो गल्तीहरू गरिसकेका छन्। तर विगतमा त भूपेन्द्रले भुन्टीसँग माफी मागेर सबै कुरा राम्रो बनाएका थिए, तर पक्कै पनि भूपेन्द्र एक दिन निकै नै धेरै पछुताउनेछन्। भूपेन्द्रले अहिले भुन्टीलाई धेरै दुःख दिएका छन्, यहाँसम्म कि आत्महत्या गर्न बाध्य समेत भूपेन्द्रले बनाएको हामीले देख्न सक्छौँ। भुन्टी अहिले हरेस खाएर आत्महत्या गर्ने बाटो समेत रोज्न बाध्य भएकी छिन्। हो साथीहरू, नयाँ भागमा हामीले भुन्टीले आत्महत्या गर्ने बाटो रोजेको पनि देख्न सक्छौँ। यता भुन्टीले भने आफ्नो माइती घरमा एउटा चिठी छोडेर गएकी हुन्छिन्। उक्त चिठीमा उनले भने आफ्नी आमालाई आफ्नो घरबार बिग्रेको विषयमा कुनै पनि जानकारी नगराउनु अनि आफू आमा बन्दैछु, त्यही भएर यसको चिन्ता तपाईहरूलाई नपरोस् भनेर म घर छाडेर जाँदैछु भन्दै उक्त चिठीमा भने भुन्टीले लेखेर घर छाडेर गएकी थिइन्। यसरी भुन्टीले घर छाडेर गएको कुरा देखिसकेपछि त्यहाँनिर टोकले अनि टोकलेका सम्पूर्ण परिवार धेरै नै दुखी अनि निराश हुन्छन्। अब के गर्ने भनेर उनीहरूले सोच्न नै सक्दैनन्। उनीहरूले भने अब भने भुन्टीलाई जसरी पनि खोज्नुपर्छ भनेर भुन्टीलाई खोज्न थाल्छन्। भुन्टीलाई खोज्ने क्रममा भुन्टी भूपेन्द्रको घरमा गएकी थिए भन्ने कुरा पनि त्यहाँनिर टोकलेले थाहा पाउँछन्। यो कुरा टोकलेले थाहा पाइसकेपछि टोकले भने यही विषयमा बुझ्नको लागि भूपेन्द्रको घरमा पुगेका थिए, तर भूपेन्द्रले त्यहाँबाट अगाडि नै भुन्टीलाई घरदेखि निकालिसकेका हुन्छन्। यता भूपेन्द्रले भने भुन्टीलाई खोज्दै फेरि पनि भुन्टीकै घरमा आएको पनि हामीले देख्न सक्छौँ। वास्तवमा जेठो दाईसँग विवाद पर्दाखेरि त्यहाँनिर भूपेन्द्रले भने अब म भुन्टीलाई डिभोर्स दिन्छु भनेर भनेका थिए। यसरी भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु भनेको सुन्दा जेठा दाई भने रिसले आगो भएका थिए। त जानी जानी भुन्टीसँगको सम्बन्ध बिगार्छस् अनि अहिले भने भुन्टीलाई डिभोर्स दिन खोज्दैछस्, तर तैँले यति सजिलै भुन्टीलाई डिभोर्स दिन पाउँदैनस्। तैँले अब भने आफ्नै श्रीमतीसँग राम्रो सम्बन्ध पार्नुपर्छ, बिहे गर्ने अनि डिभोर्स दिने चलन हाम्रो परिवारमा छैन भन्दै त्यहाँनिर जेठा दाईले पनि भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्रले भने जसरी पनि भुन्टीलाई डिभोर्स दिने योजना बनाइसकेका थिए। यता भूपेन्द्रले भुन्टी अहिले गर्भवती छे भनेर पनि सुनाउँछन्। यो कुरा सुनिसकेपछि दाई त खुसी भएका थिए। यो अवस्थामा त भुन्टीलाई हामीले राम्रोसँग हेरविचार गर्नुपर्छ, थपक्क भुन्टीलाई घरमा लिएर आइज भन्दै जेठा दाईले भनिरहँदा अर्कोतिर भने त्यहाँनिर भूपेन्द्रले भुन्टीको पेटभित्र भएको बच्चा आफ्नो नभएर उसकै दाई टोकलेको हो भनेर पनि यस्तो झुटो आरोप लगाउँछन्। यो कुरा सुनेपछि दाई झन् धेरै रिसले आगो हुन्छन् भने जबसम्म तैँले यो कुरा प्रमाणित गर्दैनस् तबसम्म तैँले भुन्टीमाथि यस्तो झुटो र गलत आरोप लाउन पाउँदैनस्। तैँले सुरुमा आखिर भुन्टीको पेटभित्र भएको बच्चा टोकलेकै हो भनेर प्रमाणित गर, त्यस पछाडि भने म तँलाई डिभोर्स दिने अनुमति दिन्छु भनेर जेठा दाइले भनेका छन्। तर तैँले सुरुमा भुन्टीलाई फकाएर घरमा लिएर आउनुपर्छ भनेर जेठा दाइले भनेका थिए। भूपेन्द्र भुन्टीलाई फकाएर ल्याउनुको सट्टा उल्टै भुन्टीसँग डिभोर्सको विषयमा अन्तिम पटक कुरा गर्छु भनेर भुन्टीको घरतर्फ जान्छन्। यता भूपेन्द्रले भने आफ्नो भाइ भीमसँग सल्लाह गर्दा त्यहाँनिर भूपेन्द्रले भने भुन्टीले यो सबै योजना हाम्रो सम्पत्ति खानको लागि बनाइरहेकी छे, अब मैले नजा नजा भन्दै पनि ऊ आफ्नो दाइ टोकलेसँग गई अनि अहिले भने टोकलेको बच्चालाई मेरो नाम दिन खोजिरहेकी छे। अब टोकलेसँग त्यो बच्चा भयो भने त न त त्यसले राम्रो ठाउँमा बस्न पाउँछ, न राम्रो लगाउन पाउँछ, न खान पाउँछ, न त पढ्न नै पाउँछ। अब यहाँ बच्चा ल्याएर मेरो नाम दिई भने त त्यो बच्चाले एकदमै सुख सयलमा आफ्नो जीवन कटाउन पाउने पर्यो। त्यही भएर भुन्टीले त्यो बच्चालाई सुख होस् भनेर मेरो नाम दिने अनि यो सबै सम्पत्ति आफ्नो नाममा कब्जा गर्ने योजना बनाएकी हो। भुन्टी एकदमै ठुलो षड्यन्त्रकारी हो भन्दै भूपेन्द्रले त्यहाँनिर भने भीमको अगाडि पनि भन्छन्। यसरी भूपेन्द्र अहिले भने रिसाउँदै भुन्टीसँग अन्तिम पटक कुरा गर्नको लागि गएका थिए भने जाने क्रममा उसको भेट भने पूर्णिमासँग हुन्छ। त्यहाँनिर भने पूर्णिमा अनि भूपेन्द्रले भने टोकले र भुन्टी दुवैको विषयमा कुराकानी गर्छन्। कुराकानी गरिरहँदा उनीहरूले त्यहाँनिर भने टोकलेसँग पनि पूर्णिमाको सम्बन्ध सकिएको रहेछ भन्ने कुरा थाहा पाउँछन् अनि यता पूर्णिमाले पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध सकिएको रहेछ भन्ने कुरा थाहा पाउँछन्। अहिले हेर्ने हो भने पूर्णिमा र भूपेन्द्र दुवैजना निकै नै गलत छन्। उनीहरू भने टोकले र भुन्टीको नाजायज सम्बन्ध छ भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छन् भने भुन्टीको पेटभित्र भएको बच्चा भूपेन्द्रको नभएर टोकलेको हो भन्ने कुरा पनि उनीहरू गरेर हिँडिरहेका छन्, जुन एकदमै गलत हो। भूपेन्द्रले भने एकदमै ठुलो गल्ती गरिरहेका छन्। अर्कोतिर भने हामीले पूर्णिमाको विषयमा कुरा गर्दा पूर्णिमा र टोकलेको सम्बन्ध पनि बिग्रेको छ। उनीहरूको सबैभन्दा सुरुमा सम्बन्ध बिग्रेको कारण नै पैसा थियो। पूर्णिमाले भने आफ्नो बुवाको धेरै धन र सम्पत्ति छ भनेर निकै नै घमण्ड देखाउन थालिन्। यही कारणले गर्दाखेरि टोकले र पूर्णिमा अलग भए। यता टोकले गरिब छन् भन्ने कुरा थाहा हुँदा हुँदै पूर्णिमाले भने टोकलेसँग बिहे गरिन्। पूर्णिमाले टोकलेसँग बिहे गरिसकेपछि भने अर्कोतिर यता उनीहरूको सम्बन्ध बिग्रदै गयो। टोकले गरिब भएका कारणले गर्दाखेरि पूर्णिमाको आवश्यकता पुरा गर्न सकेनन् अनि पूर्णिमाको रिस र घमण्ड झन्झन धेरै हुँदै गयो। यता पूर्णिमाले टोकलेसँगको सम्बन्ध बिस्तारै अलग बनाउँदै गइन् भने पूर्णिमा आफ्नो केटा साथीप्रति आकर्षित हुँदै गइन्। पूर्णिमा भने केटा साथीप्रति आकर्षित भएर त्यही केटालाई आफ्नो बुढा बनाउन खोजिरहेकी थिइन्। ओ साथीहरू, पूर्णिमा अहिले भने आफ्नो केटा साथीसँग बिहे गर्न कोसिस गरिरहेकी थिइन्। टोकलेले पनि कयौँ पटक पूर्णिमालाई त्यही केटा साथीसँग भेटिसकेको थियो। यसरी आफ्नो श्रीमतीलाई अर्कै केटासँग घुमेको अनि रमाइलो गरेको देखिसकेपछि टोकले पनि धेरै दुखी हुन्छन्।
यता टोकलेले पनि पक्कै पूर्णिमालाई शङ्का गर्न सुरु गरिसकेका हुन्छन्, किनभने कयौँ पटक पूर्णिमा त्यही केटासँग हिँडेको, घुमेको, सामान किन्न गएको अनि रमाइलो गरेको देखिसकेका छन्। पूर्णिमा पनि टोकलेलाई डिभोर्स दिएर चाँडोभन्दा चाँडो त्यही केटासँग बिहे गर्ने कोसिस गरिरहेकी थिइन्। तर जब पूर्णिमाले आफ्नो मनको कुरा या भनौँ आफ्नो साथीलाई बिहे गर्ने कुरा गर्छिन् अनि साथीसँग सम्बन्ध अगाडि बढाउने कुरा गर्छिन्, उक्त साथीले भने तैँले आफ्नो श्रीमानसँगको सम्बन्ध त जोगाउन सकिनस्, श्रीमानसँग सबै कुरा हुँदा त श्रीमानसँग लाग्ने अनि केही पनि नरहँदा श्रीमानलाई छाड्ने, यदि पछि म पनि त्यस्तो केही पनि नरहने अनि टोकलेकै अवस्थामा पुगे भने तैँले मलाई पनि छाड्छेस्, त्यही भएर मेरो आमासँग मैले कुराकानी गर्दा त जस्तो केटीसँग बिहे गर्नु हुँदैन भन्ने कुरा नै आमाले मलाई सल्लाह दिनुभयो, त्यही भएर हाम्रो सम्बन्ध योभन्दा अगाडि बढ्न सक्दैन भनेर पूर्णिमाको केटा साथीले भनेको छ। यो देखेर पूर्णिमा न त यता न त उता भएको हामीले देख्न सक्छौँ। टोकलेसँग सम्बन्ध अगाडि बढाउँदा पूर्णिमाले देखाएको रिस र घमण्डकै कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको छ। अर्कोतिर भने यता आफ्नो केटा साथीसँगको सम्बन्ध अगाडि बढाउन खोज्दा पनि उक्त केटाले पूर्णिमासँग बिहे नगर्ने कुरा गर्यो। त्यही भएर अहिले भने पूर्णिमा न त यता न त उता भएको हामीले देख्न सक्छौँ। यता पूर्णिमाले पनि निकै ठुलो गल्ती गरिरहेकी छे। भूपेन्द्रले गरेको जस्तै निकै ठुलो गल्ती पूर्णिमाले गरेको पनि हामीले देख्न सक्छौँ। अहिले भने टोकले र पूर्णिमाको सम्बन्ध बिग्रे जसरी नै अर्कोतिर भूपेन्द्र र भुन्टीको सम्बन्ध पनि बिग्रेको हामीलाई थाहा छँदैछ। भुन्टी अहिले भने एक्लै भएकी छिन्। आफ्नो घर परिवारमा पनि भुन्टीले सम्पूर्ण कुराहरू सुनाउन सक्ने अवस्थामा नै छैनन्। भुन्टीले अन्तिममा एउटा चिठी छाडेर घर छाडेर गएकी हुने रहेछिन्। भुन्टीले उक्त चिठीमा भने आफू गर्भवती रहेको अनि चाँडै आमा बन्दैछु, तर भूपेन्द्रसँगको सम्बन्ध अब भने अगाडि बढ्न सकेन, त्यही भएर तपाईहरूलाई म पनि धेरै चिन्ता दिन चाहदिनँ भन्दै भुन्टीले घर छाडेर गएको कुरा त्यहाँनिर भने भुन्टीले लेखेकी थिइन्। भुन्टीको यस्तो कुराकानी या भनौँ भुन्टीले लेखेको यो पत्र पाइसकेपछि टोकले अनि अर्कोतिर टोकलेका आमा बुवा र दिदी सबैजना आत्तिन थाल्छन्। कतै भुन्टीले गलत कदम त चाल्ने होइन भनेर उनीहरू भुन्टीलाई खोज्ने सक्दो कोसिस गर्छन्। यता भूपेन्द्रको जेठो दाई भुवनले भने भुन्टी हराएको सूचना फेसबुकमा समेत हालिसकेका हुन्छन्। एकजना महिलाले भुन्टीलाई भेटेकी समेत थिइन्। उक्त महिलाले म तिमीलाई प्रहरीमा बुझाउँछु भनेर भन्दा भुन्टी भने ती महिलादेखि टाढा टाढा भाग्न थाल्छिन्। उता भुन्टी भने अहिले एक्लै धेरै निराश अनि दुखी परेर बसिरहेकी हुन्छिन्। आफू गर्भवती भएको समयमा आफ्नो श्रीमानको साथ अनि सहयोग पाउनुको सट्टा उल्टै श्रीमानले नराम्रो व्यवहार देखाएका कारणले गर्दाखेरि भुन्टी धेरै दुखी भएकी थिइन्। भुन्टी आफूले गरेको गल्ती स्वीकार गरेर भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्न गएकी थिइन्, तर भूपेन्द्रले भने उल्टै नराम्रो व्यवहार देखाए। यसले भुन्टीलाई थप धेरै दुःख अनि पीडा दियो। यता भुन्टीलाई अझैसम्म पनि भूपेन्द्र अर्कै केटीसँग लागेको छ, अर्कै केटीसँग बिहे गर्ने योजना बनाएको छ भन्ने कुरा भुन्टीलाई अझसम्म पनि थाहा छैन। यो कुरा थाहा नपाएकी भुन्टीले अहिले भने भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्न गएकी थिइन्, तर भूपेन्द्रले पनि नराम्रो व्यवहार पुनः देखाइसकेपछि अहिले भने भुन्टी आत्महत्या गर्न बाध्य भएको हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। यता अहिले भने भूपेन्द्रको विषयमा कुरा गर्दा भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको पनि सम्बन्ध धेरै बिग्रिसकेको छ। जेठा दाईले अहिले भने भुन्टी निकै नै असल अनि सोझी रहेछिन्। यस्ती असल अनि सोझी केटीसँग बिहे गरेर भूपेन्द्रले यति सजिलै भुन्टीलाई भने धोका दिन पाउँदैन अनि धोका दिनु पनि हुँदैन, भुन्टीले अन्याय पाउनु हुँदैन भन्ने कुरा बुझेका छन्। त्यही भएर जेठा दाई भने भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो पार्नको लागि अगाडि सरिरहेका छन्। यसरी जेठा दाई भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो पार्नको लागि अगाडि सरिरहँदा अर्कोतिर भने भूपेन्द्रले भुन्टी अनि भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका छन्। जब भूपेन्द्रले आफ्नो जेठो दाईसँग भुन्टीलाई डिभोर्स दिन्छु भन्ने कुरा गरेका थिए, तब त्यहाँनिर भने जेठा दाईले तैँले यति सजिलै भुन्टीलाई डिभोर्स दिन पाउँदैनस्, बिहे गर्ने अनि बिहे गरेर डिभोर्स दिने चलन हाम्रो परिवारमा छैन भनेर दाईले भने डिभोर्स गर्नु हुँदैन, त भुन्टीसँग नै मिल्नुपर्छ भनेर भन्छन्। तर भूपेन्द्र त अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढिसकेका छन्। भूपेन्द्रले भने उक्त केटीसँग बिहे गर्ने अनि चाँडोभन्दा चाँडो भुन्टीलाई डिभोर्स दिइसकेपछि आफ्नो परिवारमा चिनाउने अनि बिहे गर्ने समेत योजना बनाएका भूपेन्द्रले भने जब दाईको मुखबाट यस्तो कुरा सुन्छन्, भूपेन्द्रले भने अब जसरी पनि मैले त्यो भुन्टीको पेटभित्र भएको बच्चा टोकलेको हो अनि अर्कोतिर भने यता टोकले र भुन्टीको नाजायज सम्बन्ध छ भन्ने कुरा प्रमाणित गरिदिनुपर्छ।
यति कुरा मैले प्रमाणित गर्दै भने पक्कै पनि दाइले मलाई साथ दिनुहुन्छ। अहिले जस्तो नराम्रो व्यवहार दाइले देखाउनु हुँदैन अनि पक्कै पनि दाइले मलाई साथ दिनुहुन्छ र भुन्टीलाई डिभोर्स दिनमा पनि सघाउनुहुन्छ भन्ने कुरा भूपेन्द्रले सोच्छन्। यता भूपेन्द्रले भने यदि मैले दाइले भनेको कुरा मानिन अनि मैले चाँडोभन्दा चाँडो टोकले र भुन्टीको नाजायज सम्बन्ध छ भन्ने कुरा प्रमाणित गरिन र दाइको विरुद्धमा गएँ भने दाइले बनाइदिएको यो घर अनि बिजनेसमा पनि मैले आफ्नो अंश पाउँदिनँ। अहिले सम्पूर्ण व्यवहार दाइकै हातमा छ, सम्पूर्ण पैसा पनि दाइले नै दिनुभएको हो, त्यही भएर मैले यो सम्पूर्ण कुराहरू गुमाउन सक्छु भनेर भूपेन्द्रले भने अहिले जसरी पनि भुन्टी अनि त्यस पछाडि अर्कोतिर टोकलेको नराम्रो सम्बन्ध छ भन्ने कुरा प्रमाणित गर्न निकै नै अगाडि सरेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले यसरी जानी जानी अहिले भने आफू गलत गरिरहेको छु भन्ने कुरा महसुस गरिरहँदा रहँदै अनि अर्कोतिर भने जानी जानी भुन्टीसँगको सम्बन्ध बिगारेर भुन्टीलाई धोका दिइरहेका छन्। अनि आफूले गरेका गल्तीहरू भने भूपेन्द्रले महसुस नगरिकन सम्पूर्ण गल्तीहरू भुन्टीको छ भन्दै भुन्टीलाई नै नराम्रो व्यवहार गरेको पनि हामीले देख्न सक्छौँ। भूपेन्द्र अहिले निकै नै गलत बाटोमा हिँडिरहेका छन्। दाइले सम्झाउन खोज्दा पनि दाइले भनेको कुरा मान्नुको सट्टा उल्टै भूपेन्द्र गलत बाटो रोजेर टोकले अनि टोकलेको सम्पूर्ण परिवारसँग झगडा गर्ने न्यु बनाइरहेका छन्। अनि अहिले भने टोकले र भूपेन्द्रको पनि निकै ठुलो झगडा परिसकेको छ। यता टोकले भने रिसले आगो भएका छन्। भूपेन्द्रले लगाएको त्यो गलत आरोप सुनेर टोकले रिसले आगो भएको पनि हामीले देख्न सक्छौँ। आखिर टोकले नरिसाउन् पनि कसरी? भूपेन्द्रले कतिपटक भुन्टीलाई दुःख अनि पीडा दिएका छन् अनि अहिले आएर यस्तो गलत आरोप लगाइरहेका छन्। यस्तो आरोप लगाएका कारणले गर्दाखेरि पनि अहिले भने टोकले र भूपेन्द्रको झगडा परेको छ। यता टोकलेले भने भूपेन्द्रको गाडी नै रोकेर अहिले भने भूपेन्द्रलाई चुनौती दिएका छन्। यदि तैँले फेरि पनि भुन्टीलाई यस्तो दुःख दिस् भने अनि गलत आरोप लगाइस् भने राम्रो हुँदैन भनेर टोकलेले भने सम्पूर्ण कुराहरू मिलाउने कोसिस गरिरहँदा अर्कोतिर भूपेन्द्र भने जसरी पनि टोकले र भुन्टीको नराम्रो सम्बन्ध छ भन्ने कुरा प्रमाणित गरिदिन्छु भन्दै अगाडि हिँडिरहेका छन्। साथीहरू, अब भने टोकले अनि भुन्टी मिलेर कस्तो योजना बनाउनु पर्छ त? अर्कोतिर भने भूपेन्द्रकै कारणले गर्दाखेरि भुन्टीले आत्महत्या गर्न बाध्य भएका हुन्। यही कारणले गर्दाखेरि पनि अब भने भूपेन्द्रले सजाय पाउनुपर्छ भन्ने को को हुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।